मेरो नाम पार्वती चन्द हो। मेरो भाइ विदेशमा हराएको छ, त्यही भएर म यहाँ भन्न आएकी छु।
पार्वतीजी, तपाईँको भाइ कुन देशमा हुनुहुन्छ?
मलेसिया।
कति वर्षदेखि?
12।
12 वर्षदेखि सम्पर्क भएको छैन?
हजुर, 4 साल भयो अहिले सम्पर्कविहीन भएको, त्यही भएर भन्नु।
4 वर्ष भयो सम्पर्कविहीन भएको।
हजुर।
तपाईँको भाइको नाम के हो?
भाइको नाम शमशेर चन्द हो।
घर कहाँ हो?
बैतडी।
बैतडी कुन ठाउँ सबै भन्नु त?
दर्शक चन्द नगरपालिका 4 वडा।
दशरथ नगर चन्द नगरपालिका वडा नम्बर 4, गाउँ टोलको नाम के हो? गाउँको नाम
जर्को, बैतडी जर्को।
बैतडी जगगाउँ।
हजुर, जर्को।
जगगाउँ। अनि भाइको नाम चाहिँ?
शमशेर चन्द।
मलेसिया गएको कति? 12 वर्षदेखि?
हजुर, 12 साल भइसक्यो।
4 वर्षदेखि हुनुहुन्न
12 साल गएको भयो, 4 साल सम्पर्क नआएको भयो।
भयो। त्यहाँ वरिपरि कोही मान्छे सम्पर्कमा छ तपाईँको?
कोही छैन। कम्पनीको त्यो मात्र थाहा छ।
तपाईँले मलाई उपलब्ध गराउन सक्नुहुन्छ?
सकौँला।
त्यो यहाँ साथीहरूलाई उपलब्ध गराउनु।
हजुर
म मलेसियाको राजदूतलाई तपाईँको भाइको पासपोर्ट निकालेर कहाँ छ सकभर कहिलेसम्म सकिन्छ, 3-4 महिना लाग्ला, तपाईँलाई मेरो कार्यालयबाट फोन आउँछ है।
हजुर
हस्, धन्यवाद।
हजुर।
तपाईँले आफ्नो नम्बर टिपाइदिनु होला।
अरू कोही?
हाम्रो मान्यज्यूलाई म के भन्न चाहन्छु भने यो देश प्रदेशले खाइसक्यो, यो देश हाम्रो देश प्रदेशले खाइसक्यो, नेताहरूले खाइसक्यो, घुसखोरी भइसक्यो।
हस्, धन्यवाद।
म राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि आबद्ध छु र त्यो प्रश्न नआउँदाखेरि म पनि एउटा बोर्डरमा बस्ने मान्छे भएर मान्यज्यू, म हजुरको ध्यान आकर्षण गराउन चाहन्छु। भारतीय प्लेटको गाडीहरू यहाँ महेन्द्रनगर नेपालमा छिर्दाखेरि उनीहरूले सिधै भन्सार पाउँछ। यहाँबाट उनी नेपालको जुनसुकै जिल्लामा पनि सहज रूपमा आवत जावत गर्न सक्छ भने हामीले हाम्रो नेपाली नम्बरको गाडी भारत जानु पर्यो भने एम्बेसी काठमाडौँ जानुपर्छ। या त ती भारतीय प्लेटहरूलाई पनि एम्बेसीमा गएर स्वीकृति गराउनु पर्यो, नभए हामीलाई पनि यहीँबाट सुविधा दिनु पर्यो। मैले यो सबभन्दा ठुलो पक्ष छ, यसमा चाहिँ मान्यज्यूले यसलाई संसदमा उठाइदिनु होला भन्ने मैले आशा लिएको छु। धन्यवाद।
सुमन भट्टजीले सुन्नुभएको छ यो कुरा? मलाई कहिले उठ्या भने सुमनजी, यो म पोखरा जाँदाखेरि हाम्रो सुनौली नाकाबाट चाहिँ पोखरामा चाहिँ मुस्ताङ मनाङतिर चाहिँ गाडी चलाउनुपर्छ भनेर त्यहाँ स्कर्पियो किनेर व्यवसायहरू टन्न दर्ता गरेर बसेका रहेछन्। अनि भारतबाट आउने अनि भारतीय गाडी चाहिँ मुस्ताङ जाने भएपछि त पोखराका हाम्रा व्यवसायीले त गाडी चलाउन पाएनन्। भनेपछि मैले त्यतिखेर यो के रहेछ भनेर मैले अध्ययन गरेको थिएँ। त्यसको अध्ययन के पाएँ भने 2066 सालमा र एकपटक बाबुराम भट्टराई 66 साल र त्यही 70 सालभन्दा अगाडि बाबुराम भट्टराई भन्ने मान्छे चाहिँ नेपालको प्रधानमन्त्री भएको बेला नेपालमा चाहिँ सवारी ऐन भन्ने एउटा नयाँ कानुन बनाएको छ। त्यो कानुनमा स्पष्ट के लेख्या रहेछ भने, मैले यो सुमन भट्टजीलाई उदाहरण दिँदैछु, भारत र विदेशका कुनै पनि गाडीहरू भन्सारमा आएपछि प्रत्येक दिनको कर तिर्ने बित्तिकै उनलाई नेपालमा ल्याउन पाउने भनेर तपाईँले भोट हालेका यी माननीय सभासदले संसदबाट कानुन पारित गरिदिएका रहेछन्। त्यही भएर हामीले त्यसलाई उल्टाउन सकेका छैनौँ। यसका लागि हामी सरकारलाई चाहिँ नयाँ संशोधन ल्या भन्छौँ, तर ल्याउनेवाला छैन। यदि हाम्रो बहुमत मात्रै आयो भने हामी यो उल्टाइदिन्छौँ हजुरको, किनभने सब बराबर, हाम्रा गाडी जस्ता तिनका गाडी त्यस्ता। अब यो कानुन बनाएर रहेछ। मैले चाहिँ पहिला के सोचेको थिएँ भने सिडिओ कार्यालयले निर्णय गरे होला भन्ने भएको थियो। सवारी ऐन भनेर मैले तत्कालीन त्यतिखेरका हाम्रो यातायात विभागका डिजीलाई अनि ट्राफिक प्रहरीलाई प्रमुखलाई मैले दुइटैलाई राखेर यो कुरा मलाई त्यो दफासहित पठाउनुहोस् भने मलाई दफा पठाउनु भएको थियो कानुनको, तर मैले त्यो दफा अहिले बिर्सेँ। यो सवारी ऐन बनाएको छ, त्यो ऐन बनाउने मान्छे बाबुराम भट्टराई हुन्, फेरि डाक्टर बाबुराम भट्टराई। अब डाक्टर हुन् भने त के डाक्टर भन्नु, 8 वर्ष बच्चा मार्नुहुन्छ। त्यो भए हुनाले बडा अचम्मै छ। त्यो भए हुनाले यो ऐन ल्याउने मान्छे अपराधीकरण भएको छ, इन्डियाको दास भनेको छ। यो ऐन परिवर्तन गर्नलाई संसदमा बहुमत चाहियो, किनभने उल्ट्याउनु पर्यो, होइन भने त अहिले देख्नु भएन। अब हामीले जस्तो कुरा ल्याए पनि त्यहाँ पारित गर्न दिँदैन। तर म संसदमा चाहिँ आवाज उठाउँछु है भट्टजी, तपाईँ हेरिराख्नु होला, आवाज उठाउँछु र तपाईँलाई हाम्रो कार्यालयबाट फोन पनि आउँछ। हस्, धन्यवाद। कोही हुनुहुन्छ एउटा उठाउनुहोस् त हात, अन्तिम वक्ता।
मेरो नाम राजेन्द्र साउद, वार्ड नम्बर 6। मेरो सवाल ज्ञानोदयलाई यति भन्न चाहन्छु।
शुभ नाम के भन्नुभयो?
राजेन्द्र साउद, वार्ड नम्बर 6।
हस्, धन्यवाद। राजेन्द्र साउद है।
ल हस्, धन्यवाद। भन्नुहोस् त।
मैले दाइ हिजो मात्र इन्डिया जाँदा भोगेको यो बोर्डरमा हामी नेपालबाट जाँदा इन्डियाले हामीलाई इन्डियाको एसएफसीले चेक गर्ने, नागरिकता लिने, सबै कुरा गर्ने, फोन नम्बर लिने, सब कुछ लिने। तर इन्डियाको मान्छे नेपाल आउँदा नसोधिकन बिना प्रुफ कसरी आउने? यो मेरो फर्स्ट सवाल। अनि दोस्रो सवाल, यो अस्ति 4 गते म 3 गते इन्डियादेखि आएको, 4 गते वापस मैले इन्डिया यहीँ जाँदा बोर्डरमा 4जना देशीहरूले बसेर एसएफसीको सामने कुरा गरिरहेका। एउटा देशीले एसएफसीलाई सोध्यो कि इन्डिया कहाँसम्म छ भन्यो। एसएफसीले भन्दाखेरि एसएफसीले सोध्यो जहाँसम्म तेरा नजर जाता उधर तक इन्डिया भन्यो। मैले वहीँदेखि फर्केर हेर्दा कमसेकम यो पुलभन्दा यता मेरो नजर पुग्यो। यो कुराले हजुरले अगाडि राखिदिनु म अनुरोध गर्छु। थाहा पाएर हजुर आउनुहुन्छ भनेर थाहा पाएर म यहाँ आएको हो, घरमा काम छोडेर। यो मेरो मेन पोइन्ट थियो कि हजुरलाई भनौँ। त्यसले यसो आर्मीवाले कसरी भने जहाँसम्म तेरा नजर पहुँच्दा वहाँ तक इन्डिया भनेर। हुनसक्छ भने हामी पर्खा लगाउँ भनाइ हो मेरो। हामी इन्डियासँग सम्बन्ध नबिगाडौँ, बिगार्न चाहेको होइन मैले, त्यो बिगार्नु पनि भनेको होइन। सम्बन्ध जसो त्यो रहोस्, तर मेरो भनाइको सीमा क्षेत्रमा कडाइ गरोस्। जसरी इन्डियाको आर्मीले चेक गर्छ, नागरिकता माग्छ हामीलाई इन्डिया जाँदाखेरि, नेपालको एसएफसी 2 किलोमिटर टाढा किन बस्नु, बाटोमा किन नबसेको एसएफसी? यहाँ एसएफसी साथीहरूले उहाँलाई भन्न चाहन्छु र यो यिनीहरूको प्रमुखलाई पनि भन्न चाहन्छु, बाटोमा किन नबसेर साइडमा बसेको क्याम्प बनाएर उहाँ उसले इन्डियाले क्याम्प पनि बनाएको छ र मेन बाटोमा पनि बसेको त्यो वहोरो दोहोरो हुन्छ। यो गुनासो मेरो।
धन्यवाद। पहिला राजेन्द्र साउदलाई धेरै धेरै धन्यवाद। राजेन्द्र साउदले भारतीय प्रहरीहरू र सीमा सुरक्षा बलले हामीलाई पारेको असर र नेपालीहरूले चाहिँ टाइट नगरेको भन्नुभएको छ। यहाँभन्दा अगाडि म महेन्द्रनगरको भन्सारमा एकखेर पुगेका थिएँ, त्यो गड्डा चौकीमा। त्यहाँ सशस्त्र प्रहरीका डिएसपी साहबलाई मैले साथमा लिएर गएको थिएँ। मैले के भनेको थिएँ भने त्यतिखेर पारिकाले हाम्रा साथीहरूलाई कतिको दुःख दिन्छन् भन्ने, पारिकाले जति दुःख हाम्रालाई दिन्छन् तिनीहरू वारी आएर जान्छन् भने तिनीलाई पनि त्यति दुःख देऊ भनेर मैले त्यहाँ भने पनि थिएँ। तर यो कुरा चाहिँ यहाँको सिडिओलाई पनि म भन्छु है राजेन्द्र साउदजी, र यो विषयवस्तु चाहिँ राज्य व्यवस्था समिति र परराष्ट्र समिति हो। म एउटा लिखित डकुमेन्ट सहित राजेन्द्र साउदको क्वेसन भनेरै परराष्ट्र समिति, संसदको परराष्ट्र समितिमा डाक्टर धवल शमशेर राणालाई दिएर यो परराष्ट्र मन्त्रीसँग यसको जवाफ माग्छु। तपाईँले थाहा पाउनुहुनेछ, केही महिना लाग्छ। हस्, धन्यवाद राजेन्द्र साउदजी यसका लागि। र अर्को अब युवा विदेशी भन्नुभयो, अघि एकजना साथीले सोध्नुभयो राजा किन खोजिरहेछौँ भने हामी कल कारखाना उद्योग थियो हिजो राजाका पालामा, महेन्द्रनगर औद्योगिक क्षेत्र बनाउने थिए, बुटोल औद्योगिक क्षेत्र थियो, हेटौडा टेक्सटाइल थियो, संसारभरि नभएका ठुल्ठुला कारखाना थिए। यहीँ परपट्टि चाहिँ लम्की चुवामा चाहिँ चिनी मिल थियो। यदि त्यो चिनी मिल आज चलेको भइदिए भए 15-20 हजार मान्छेले त्यहाँ रोजगारी पाउँथे। हामी इन्डिया काम गर्न जानुपर्ने होइन कि इन्डियनहरू नेपालमा काम गर्न आउनु पर्थ्यो। अनि केही साथीहरू आए, बम पड्काए, मान्छे मारे, सिर्फ केका लागि भने उही ज्ञानेन्द्र शाही जसरी सांसद भयो त्यस्तै सांसद मात्र हुनका लागि, अरू त परिवर्तन केही पनि देखिएन। त्यो भएको हुनाले हामीले के सोच्यौँ भने उद्योग कल कारखाना नखोलिकन देश बन्दैन, तर देशमा उद्योग कल कारखाना खोल्ने वातावरण नै छैन। किनभने देख्नु भएको छ, मान्छेको घाँटी काटेर मारेका मान्छे अदालतले पक्राउ पुर्जी जारी गरेका मान्छे पनि तपाईँको पक्राउ पर्दैनन् देशमा। अनि त्यसो गरेपछि व्यवसायहरू कसरी सुरक्षित हुन्छ? एकजना कुनै व्यवसायले यहाँ कम्पनी खोल्नुहोस्, त्यो सामान्य भइगयो भोलिपल्ट दिनदेखि। यहाँ त भाष्य नै गलत। अनि अर्को व्यापारीलाई कसरी, तर जस्तै उदाहरणका लागि ललिता निवास काण्ड, ललिता निवास काण्डमा को तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईले ललिता निवासको सरकारी जग्गा यो व्यक्तिको नाममा उहाँहरूले गरेर दिए। अब उहाँहरू दुईजना निर्दोष, तर लाल पूर्जा भएको जग्गा किन्ने मिनबहादुर गुरुङ चाहिँ दोषी। लाल पूर्जा भएको जग्गा किन्ने मिनबहादुर गुरुङ। अनि के भयो, अब अदालत पनि किन्ने। अनि यसपछि के हुन्छ भने व्यवसायीहरू पलायन हुन्छ। मिनबहादुर गुरुङको व्यवसाय जो भाटभटेनी छ, त्यो व्यवसाय चाहिँ एउटा मारवाडीले, नाम नभनौँ, मलाई थाहा छ त्यो समितिमा कुरा गरौँला, त्यो मारवाडीले लिनका लागि चाहिँ नेपालका व्यवसायीहरू सक्ने, जस्तै सुधीर बस्नेतलाई सके, मिनबहादुर गुरुङ सके, त्यसपछि सौरभ ज्योतिहरू, आज ज्योति ग्रुप काहीँ नाम सुन्नु भएको छ, उसलाई सके। जसरी हुन्छ इन्डियनहरू आएर नेपालमा बस्ने, 10-12 वर्ष बस्ने, नागरिकता लिने, अनि यहीँका के हुँ के हुँ भनेर भन्ने स्वयं हाम्रो विनोद चौधरीको बाजे नेपाली होइनन्, उहाँको पुरानो बाजेहरू, उहाँ राजस्थान कताको मान्छे हो। अनि नेपालका व्यवसायीहरूलाई पत्रकार लाउने सबभन्दा पहिला गजबको काम छ, मिडिया लगाएर हुँदा नहुँदा, जस्तै हर्बोलाई बन्द गराए। हर्बोले अहिले भारतको पतञ्जलि छ नि, ठ्याक्कै त्यस्तै कारोबार गर्थ्यो हर्बोले। पतञ्जलीभन्दा ठुलो मार्केट थियो नेपालमा हर्बोको, नेपाली उत्पादन बाहेक अरू नलाउने भन्थ्यो, हर्बोलाई बन्द गरिदिए। त्यसपछि भारतीयहरू आएर इन्सुरेन्स कम्पनी खोले, युनिटी लाइफ अफ इन्सुरेन्स सकिदिए। अब एउटा मात्र व्यापार बचिएको थियो, सुधीर बस्नेतको जग्गा कारोबार थियो, त्यो पनि सकिदिए। अब सौरभ ज्योतिहरूको ज्योति ग्रुप थियो, त्यो पनि सकिदिए। अब एउटा बिचारो बचिएको थियो, त्यसको नाम हो मिनबहादुर गुरुङ, अब त्यसलाई पनि हिजोबाट सकिसके। सारा व्यवसायहरू भारतको हातमा राखे। अनि ती भारतीयहरू यसो हेर्दा नेपाली देखिने, तर तिनका बाबुबाजे भारतीय हुन् फेरि है, आधाको त अहिले पनि नागरिकता नेपाली छैन। अनि यिनीहरू के गर्ने, नेपालका कल कारखाना सबै बन्द गरिदिने, पारीबाट सामान ल्याउने, अनि नेपालको पैसा सबै विदेश लिने, अनि टाट पल्टाउने। अनि हामीले चाहिँ हामीले के गर्ने, चुनाव आएको बेला मासु भात खाने, अलिअलि हे गरेर दौडिने, अनि अपराधी सपराधी नहेर्ने, अनि भोट हाल्ने, चुनाव जिताएर पठाउने, अनि देशै सक्ने, अनि विदेश काम गर्न जाने, यो अवस्था भएको छ। मैले अहिले पनि भने यो राजेन्द्र सावन्तजीलाई साह्रै गाह्रो छ। राजेन्द्र सावन्तजी तपाईँ मेरो ठाउँमा बसेर हेर्नुहोस्, जब यो देशको अदालत बिक्री हुन्छ नि, त्यसपछि तपाईँलाई केही पनि लाग्दैन, किनकि अदालतले गरेको निर्णय त तपाईँले स्वीकार्नु पर्यो नि। तर आज यो देशमा अदालत खरिद र बिक्रीमा छ, केही सीमित न्यायाधीशहरू बिक्री भइरहेका छन्। त्यस्तो अवस्था भयो। मेरा आँखाले देखेको कुरा भन्दैछु, भाटभटेनी र ललिता निवास प्रकरण आज पनि मसँग त्यो फाइल छ। मैले संसदमा पनि आवाज उठाएको थिएँ, प्रधानमन्त्री दये बाबुराम भट्टराई र माधव नेपाललाई किन पक्राउ गर्नुहुन्न भनेर, किनकि त्यो ललिता निवासको जग्गा यो निजी हो भनेर निर्णय गर्ने मान्छे उहाँ दुईजना हो, निर्णय गर्ने पक्राउ नपर्ने, अनि अर्काले किनेको जग्गा लाल पूर्जा भएको मान्छेलाई पक्राउ गर्ने, यस्तो किसिमको परम्पराले विधिको शासन हुन सक्दैन। र आज त बलात्कार पनि गजबको छ, तपाईँले थाहा पाउनु भएको छ नि। नेपालमा कोही राम्रो अलिकति गतिलो मान्छे जन्मियो भने फसाइहालौँ कि क्या हो भनेर टिम लाग्छ पछाडि। त्यो भएको हुनाले कानुन धेरै परिवर्तन गर्नु छ, तर कानुन परिवर्तन गर्ने कसले हो? सांसदले हो। हामी कति छौँ? 14 जना। राप्रपाबाट जम्मा अहिले 14 जना। अब अहिले यहाँ हिन्दू, बुद्ध र किराँतको कुरा गर्यो भने जातीय विभेद दङ्गा भयो भन्छ। आज पनि भन्छौँ यो देश हिन्दूहरूको देश हो, यो बुद्धिस्टको देश हो, यो किराँतको देश हो, यो विदेशी फिरङ्गीको देश होइन। यसलाई हामीले ठोकेर लाद्ने हो, लादेरै ठोक्ने हो, यसमा दुई मत छैन। कसैलाई चित्त दुख्छ? मैले कहिलेकाहीँ इतिहास पढ्ने गर्छु राजेन्द्रजी। अहिले भारतको भारतीय जनता पार्टी जो छ नि, उसले भारतको राष्ट्रवादलाई उच्चारण गर्छ, भारतको राष्ट्रवादलाई। भारतको काङ्ग्रेसले युरोपियनहरूलाई उच्चारण गर्छ। तर एक सिट थियो संसदमा कुनै जमानामा तिनीहरू। आज पुरा भारत, अस्ति म दुबई गएको, दुबईमा नेपालीलाई गर्ने व्यवहार र भारतीयलाई गर्ने व्यवहार आकाश पाताल फरक छ है। नेपालीलाई हेपेर व्यवहार गर्छन् भने भारतीयलाई सम्मानका साथ व्यवहार गर्छ दुबईको नागरिकले। किनभने देशको प्रधानमन्त्री र देश बलियो भयो भने जनता बलियो हुन्छन्। त्यही भएर पृथ्वीनारायण शाहले भन्नुभएको थियो नि, प्रजा मोटा भए दरबार मोटिन्छ, त्यही भएर प्रजालाई मोटाऊ भन्थे। त्यो भएको हुनाले देश बलियो भयो भने राष्ट्र बलियो हुन्छ। यसका लागि त हामीले राष्ट्रवादलाई जोगाएर, अहिले मेरो विद्यार्थी साथीहरूले यहाँ नाच गान गरेर तपाईँले हेर्नुभयो, तपाईँले कहीँ देख्नु भएको छ राष्ट्रिय झन्डा गरेर नाचेका? अहिले विद्यार्थीलाई राष्ट्रियता सिकाउँदैनन्, बम हान्न सिकाउँछन्। विद्यार्थीलाई पृथ्वीनारायण शाहको इतिहास सिकाउँदैनन्, पर लेनिनको इतिहास सिकाउँछन्। बिचरा त्यो लेनिनलाई नेपाल भन्ने देश थाहा थियो थिएन। आज नेपालको राष्ट्रियता खस्किँदो छ। जब तपाईँले तपाईँको घरलाई प्रेम गरेर नेपाल आएको हो नि, यो देश पनि नेपाल एउटा घर हो। तपाईँले आफ्नो राष्ट्रलाई प्रेम गर्नुभयो भने बल्ल देश विकास हुन्छ। राष्ट्रियताका खातिर हामी अगाडि छौँ। अब कहाँसम्म दौडिने हो, कहाँसम्म जान्छौँ हेरौँ। सक्छौँ भने सकाउँला, सक्दैनौँ भने सक्दैनौँ भने घर बस्छु म। हस्, धन्यवाद तपाईँ सबैलाई। यो म कुरा सबै ठाउँमा उठाउँछु। अब राज संस्था चाहियो भन्नुभयो साथीले, हामी पनि अब भर्खर भर्खर युवा छौँ, चाहियो भनेर लागेका छौँ। अब यो ल्याउने दुईटा तरिका छन्, एउटा सडक आन्दोलन, सशस्त्र सडक आन्दोलन, एउटा चाहिँ संसदबाट बहुमत ल्याएर दिने हो। अहिले हामी 14 सिट छौँ, आउने चुनावमा हामीले 120, 130, 135 सिट मात्र ल्यायौँ भने पनि राज संस्था नेपालको संविधान 2072 को धारा 274मा राजा चाहिने कि नचाहिने भनेर फैसला गर्ने अधिकार छ। अब अहिले 14 सिट ल्याएर पृथ्वीनारायण शाहलाई चाहिँ सबैले पहिला के गर्थे, ढुङ्गा हान्ने हाम्रो प्रचण्डजीले पृथ्वीनारायण शाहलाई थुक्थे, त्यति मात्र होइन शालिग फोड्थे। तर तिनै प्रचण्ड यही राप्रपाको कारणले गर्दा पृथ्वीनारायण शाहको दिनलाई राष्ट्रिय जयन्ती मनाउनु पनि पर्यो। अब मन भए पनि नभए पनि अब दौरा सुरुवाल लगाएर बडा महाराज धीराजको फोटो अगाडि झुकेर घुँडा टेकेर तपाईँको सलाम गर्नुपर्ने अवस्था अस्ति आयो। हामीले आउने चुनावमा बढी पनि नदेऊ भन्छु क्या मलाई, यिनीहरूको पहिलो दोस्रो दल पनि नबनाऊ, हामीलाई तेर्सो दल मात्र बनाऊ न। यिनीहरू त पदका लोभी छन्, प्रधानमन्त्री खानालाई जे पनि गर्छन् यिनीहरू। अनि हामी दुईवटा एजेन्डा पास गरिदिन्छौँ, एउटा प्रदेश खारेज गरिदिन्छौँ, एउटा राजा ल्याइदिन्छौँ। यो एजेन्डामा तिमीहरू सिग्नेचर गर, तिमीहरू प्रधानमन्त्री बना, हामी छोडिदिन्छौँ। यिनीहरूलाई शान्तिपूर्ण रूपमा आउँछ। अब यसका लागि बहुमत जनमत चाहियो। तर अमेरिकनहरू, युरोपियनहरू यति बाटो छन् कि जब जब नेपालमा राष्ट्रवादी एजेन्डाहरू बढ्दै गयो भनेपछि ठ्याक्क नयाँ लन्चहरू गरिहाल्छन्।